हामीसँग आज स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट देवदह नगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवारी दिनुभएका छबि भट्टराई हुनुहुन्छ। युवा व्यक्तित्व, सामाजिक राजनीतिक व्यक्तित्व छबि भट्टराईजीसँग हामीले आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम संवादमा।
नमस्कार, धन्यवाद।
युवा हुनुहुन्छ, स्थानीय तह निर्वाचनको नगर प्रमुख पदमा उम्मेदवारी दिनुभएको छ।
हजुर,
तपाईँको उम्मेदवारी के का लागि?
स्वाभाविक रूपमा धेरै महत्त्वपूर्ण क्वेसन। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको देवदह नगरपालिकाको प्रमुख पदको लागि चाहिँ उम्मेदवार दिएको छु। यो युवा नेतृत्व किन आयो त देवदहमा? यो युवा नेतृत्व आउनुको कारण के थियो? यो युवा नेतृत्व विकास सञ्चालनको लागि आएको छ, विकासका संरचना कोर्न आएको छ। देवदहका ठुला योजना होइन, साना साना योजना, साना साना समस्या, तपाईँ हाम्रै दैनिक समस्या समाधानका लागि चाहिँ मेरो उम्मेदवारी रहेको हो। यो देवदह राष्ट्रिय राजनीतिमा रहेका राष्ट्रिय दलहरूले दिएको उम्मेदवारीको सन्दर्भ रहेको छ। यो कट गर्नुहोस्, मिलेन है।
ठिक छ, भन्नु काट्न मिल्छ।
यो देवदहको सन्दर्भमा मैले उम्मेदवारी दिनुको कारण चाहिँ युवा पुस्ता राजनीतिमा आउनुपर्छ, युवा पुस्ताले राजनीति चेतनाशील भएर चाहिँ आउनुपर्छ, जसले चाहिँ विकासका बहुआयामिक पक्षहरूलाई, समाजका विकास र लगायत स्वास्थ्य, शिक्षा, पूर्वाधार, पर्यटन सबै क्षेत्रमा चाहिँ हामी युवा पुस्ताले चाहिँ अबको राजनीति समाउनुपर्छ। राष्ट्रिय राजनीतिका दलहरूले चाहिँ युवा पुस्तालाई राजनीतिमा चाहिँ आउन भन्नुहुन्छ, तर त्यो बाटो मार्ग प्रस्तुत गर्नुभएको छैन। यो मेरो उम्मेदवारी भनेको देवदहका लाखौँ युवाहरूको लागि एउटा प्रेरणाको स्रोत हुन सक्छ। जुनसुकै दलमा रहनुहोस्, तपाईँहरूको लागि यो उम्मेदवारी भनेको, छबि भट्टराईको उम्मेदवारी भनेको चाहिँ दलभन्दा पनि एउटा योग्य व्यक्ति, एउटा समाजमा परिचित व्यक्ति, विकासको खाका बोकेको व्यक्ति, जसले चाहिँ आफ्नो अध्ययन सँगसँगै यो समाजको विकासका योजनाका कामहरू गर्दै आएको व्यक्ति हो छबि भट्टराई, जसलाई चाहिँ तपाईँहरूले चाहिँ चिन्न सक्नुहुन्छ। भर्खर पनि तपाईँहरूले नदेखेको पनि हुनसक्छ, तर पनि म के भन्न चाहन्छु भने यो देवदहको समग्र विकास मात्रै होइन, सबैलाई समेटेर यहाँ भएका सबै समाजका तत्त्वहरूलाई समावेश गर्ने, सङ्घ संस्था, राजनीतिक दलका प्रतिनिधि सबैलाई समेटेर यो युवा पुस्ताले चाहिँ अब राजनीति गर्नुपर्छ है त। त्यो आधारमा मैले उम्मेदवारी दिएको हो। युवा पुस्ता किन राजनीतिमा आउनु पर्यो त? युवा पुस्ता किन राजनीतिमा प्रवेश किन गर्न चाहँदैनन् त? त्यो आधारमा पनि यसलाई राम्रोसँग मूल्याङ्कन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यो युवा पुस्ता राजनीतिमा आउनु भनेको चाहिँ राजनीतिका धेरै पक्षहरू यहाँ समावेश भएका छन्। राजनीतिका आर्थिक, सामाजिक, पूर्वाधार, सुशासनका कुराहरू देवदह नगरपालिकासित जोडिएको छ। विगतको स्थानीय तहको निर्वाचन 2074लाई पनि हेर्दाखेरि के देखिएको छ भने किन त्यतिखेर पनि युवा पुस्ता राजनीतिमा समावेश थिएन, जुन अहिले चाहिँ देखिएको छ। जुन 5 वर्षको दौरानमा जुन नेतृत्वले देवदहको नगरपालिकाको जुन प्रशासन चलायो, जुन राजनीतिक नेतृत्वले त्यो प्रशासन सम्हाल्यो, जुन नेतृत्वले चाहिँ नगर प्रमुखको रूपमा कार्यकाल सम्हाले, तिनको आधारलाई मूल्याङ्कन गर्ने चाहिँ जनता हो, आम जनसमुदाय हो। सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्नुभएको छ। तपाईँहरूको टोल, छिमेक, गाउँ बस्तीमा कस्तो विकास भइरहेको छ। बाटो निर्माण मात्रै विकास होइन, पूर्वाधार मात्रै विकास होइन, शिक्षामा कति लगानी भयो, शिक्षाको तथ्याङ्क कस्तो छ, शिक्षामा गुणात्मक र परिणात्मक परिणाम कस्तो छ, र शिक्षामा चाहिँ यो देवदहमा कस्ता किसिमका चाहिँ शिक्षाको आवश्यकता छ, युवा पुस्तालाई कसरी समावेश गर्न सकिन्छ, शिक्षाको गुणस्तरलाई कसरी वृद्धि गर्ने र शिक्षामा भएको जुन ह्रास छ त्यसलाई चाहिँ कसरी चाहिँ माथि उठाउने र यी विविध पक्षलाई चाहिँ समावेश गर्नका लागि युवा व्यक्तित्वको रूपमा म आएको छु। म पार्टीभन्दा पनि धेरै माथि उठेर मलाई धेरैले मूल्याङ्कन गर्नुभएको छ, धेरैजना युवा पुस्ताहरूले मलाई सहयोग गर्नुभएको छ, धेरैजना युवा पुस्ताहरूले चाहिँ मलाई पर्सनल भेटेर पनि भन्नुभएको छ, तपाईँको उम्मेदवारी चाहिँ उचित समयमा भएको छ, उचित निर्णयमा भएको छ, तपाईँले देवदहलाई बदल्नुपर्छ, तपाईँ युवा आउनै पर्छ, तपाईँ आएकोदेखि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु भनेर आम जनसमुदायले मलाई व्यक्त गर्नुभएको छ।
तपाईँले निर्वाचन जित्ने आधारहरू के के हुन्?
यसलाई पनि म धेरै ठाउँमा मलाई प्रश्न सोधिएको छ, त्यसलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्न सोध्नु भएकोमा। म निर्वाचनको एउटा आइकोनको रूपमा छु देवदहको। राष्ट्रिय राजनीति दलहरूको भन्दा पनि यो समाजवादी पार्टीले युवा व्यक्तित्व कसरी उठायो त? यो छवि भट्टराईलाई किन उठायो समाजवादी पार्टीले चाहिँ? यो राजनीतिको एउटा चाहिँ परिवर्तनशील हो राजनीति भन्ने कुरा। यो राजनीतिलाई चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ, यहाँका लोकल इस्युलाई कसरी चाहिँ समष्टिगत रूपमा चाहिँ रूपान्तरण चाहिँ विकास गर्न सकिन्छ, एक आधारहरूलाई हेर्दै युवा नेतृत्व चाहिँ देवदहले मागेको छ है। अब चाहिँ युवाले देवदहको नेतृत्व गर्नुपर्छ है। राष्ट्रिय राजनीतिका दलका जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूमा पनि युवा पङ्क्ति आइदिनु पर्यो। उहाँहरूलाई मैले आक्षेप लगाएको होइन, उहाँहरू सक्षम योग्य हुनुहुन्छ, तर पनि उहाँ त्यहाँभित्र पनि लाखौँ पुस्ताहरू छन्, युवा व्यक्तिहरू छन् जुन राजनीतिको मूलधारमा आउनु भएको छैन, राजनीतिको नेतृत्वमा आउनु भएको छैन। उहाँहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने सबैजना यो राजनीतिको मूलधारमा आउनुहुनेछ र राजनीतिको नेतृत्व, यो देवदहको नेतृत्व गर्न सबै सक्षम हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आम जनसमुदाय देवदह नगरवासीहरू मलाई चिन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यो योग्य व्यक्ति चाहिँ मैदानमा छ, मलाई पर्सनल रूपमा भेट्न बोलाउनु भएको छ, घर दैलोमा गएको छु। देवदहले चाहिँ एउटा नमुना उम्मेदवारको रूपमा चाहिँ पाएको छ, तपाईँलाई हामी मतदान गरी विजय गराउन आतुर छौँ भन्नुभएको छ भन्न चाहन्छु म चाहिँ।
अवसरमा हिँडिराख्नु भएको छ। आम शुभचिन्तक मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
यो धेरै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। म घर दैलोको दौरानमा पहिलोपटक म चाहिँ देवदहका 12वटा वडामा पुग्न सकेको छैन। म करिब करिब 5वटा वार्डमा पुगिसकेँ। जनताको ठुलो अपेक्षा छैन, जनताले ठुलो अपेक्षा राखेका छैनन्। जनताले के चाहेका छन् भने आफ्नो बाटो निर्माणका कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, रोजगारीका कुरा, चारवटा कुरामा मलाई प्रश्न सोध्नु भएको छ। त्यो चारवटा कुराहरू मसँग समस्याको रूपमा पनि राख्नु भएको छ। सामाजिक सुरक्षाका क्षेत्रमा राख्नु भएको छ, महिला हिंसा र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, युवा पुस्ता छ लागु पदार्थ दुर्व्यसनमा फसेको छ तर तिनीहरूलाई कसरी चाहिँ सुधारतिर लाने त, ती कुराहरू पनि मसँग जोडिएको छ। साथै म घर दैलोमा जाँदाखेरि विकास निर्माणका कार्यहरूमा चाहिँ भएको भ्रष्टाचार, यो भ्रष्टाचार नियन्त्रण कसरी गर्नुहुन्छ तपाईँले, यो अनियमिततालाई कसरी नियन्त्रण गर्न सक्नुहुन्छ, यी विषयमा धेरैजसो आम जनसमुदाय नगरवासीहरूले मलाई प्रश्न पनि गर्नुभयो, तपाईँले यो गर्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, यो विकास निर्माणलाई चाहिँ तपाईँले चाहिँ प्रायोरिटीले तरिकाले गर्नुपर्छ। र यहाँ रहेका स्वास्थ्यको समस्या बढी जटिल देखिएको छ। स्वास्थ्यमा चाहिँ एउटा सामुदायिक नगर अस्पतालको एउटा कार्यक्रम मैले लिएर आएको छु योजनामा, जसलाई चाहिँ एउटा देवदहमा एउटा नमुना अस्पतालको रूपमा चाहिँ स्थापित गर्ने र देवदहवासी बुटोल होइन कि यो देवदहमा चाहिँ उपचार गर्नलाई चाहिँ सहयोग हुन्छ र उहाँले चाहिँ यहीँबाट चाहिँ सेवा सुविधा लिन सक्नुहुन्छ भन्ने चाहिँ उहाँहरूको लागि मैले प्रतिबद्धता व्यक्त गरेको छु। साथै देवदहमा कस्ता समस्या छन् त भन्दाखेरि साना साना तपाईँ हाम्रो दैनिक समस्याहरू रहेका छन्, पानीका समस्या छन्, ढलका समस्या छन्, नालीका समस्या छन्, त्यसै गरी चाहिँ रोजगारीका समस्या छन्, आधारभूत आवश्यकता परिपूर्ति नगरेका वर्ग पनि छ समाजमा, तल्लो तहमा चाहिँ छ। त्यो तल्लो तहमा रहेका जो पिछडिएको वर्ग छ, जुन सीमान्तकृत वर्ग छ, जुन हुनेखाने वर्ग छ, ती वर्गहरूको बिचमा पनि एउटा विभेद छ। तिनीहरूलाई कसरी चाहिँ राजनीतिमा ल्याउने र कसरी चाहिँ मूलधारमा समावेश गर्ने, उनीहरूलाई चाहिँ त्यहाँ कसरी रूपान्तरण गर्ने र उनीहरूको हक अधिकार कसरी प्रत्याभूत गर्ने र उनीहरूलाई चाहिँ कसरी चाहिँ देवदह नगरपालिकाले चाहिँ कसरी चाहिँ सहुलियत रूपमा चाहिँ खाद्यान्न वितरण गर्न सकिन्छ, आधारभूत आवश्यकता परिपूर्तिका लागि चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले सेवा दिन सकिन्छ, ती विषयहरूमा चाहिँ धेरै कुराहरू उठेको छ। जुन सरकार आए पनि हामीलाई हेरेन, भोलि तपाईँले पनि मलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न, के ग्यारेन्टी छ, यस्ता प्रश्नहरू मलाई सोध्नु भएको छ। तर म उहाँलाई विश्वास के दिलाएको छु भने म फरक उम्मेदवार हुँ, म युवा नेतृत्व हुँ, म यो देवदह राम्रोसँग अध्ययन गरेको छु, राम्रोसँग बुझेको छु, तपाईँहरूका समस्यासितै नै यहाँ लडीबुडी गर्दै म यो उम्मेदवार दिएको हुँ र यी समस्यालाई समाधान गर्न सक्षम छु। यो समस्यालाई चाहिँ तपाईँका समस्या मात्रै होइन, मेरा पनि समस्या हुन्, आम उपभोक्ताहरूको, आम जनसमुदायको, आम नगरवासीका समस्या हुन्। यिनलाई समाधान गर्नका लागि चाहिँ म आएको छु। एकपटक मलाई अवसर दिनुहोस् कामको लागि र कार्यान्वयनको लागि पनि मलाई हेरिदिनुहुन्छ भन्ने विश्वास लिएका छन्। त्यसै गरी यो आम जनताको समुदाय के छ भन्दाखेरि के भन्नुहुन्छ भने यो बाटो निर्माणको क्रममा भएको छ नि, त्यो बाटोले चाहिँ समस्या धेरै पारेको छ देवदहमा चाहिँ।
हो हो।
त्यो बाटोमा भएका त्यो खाल्टाखुल्टीहरू पूर्ण रूपमा समस्याग्रस्त छन्, त्यसलाई चाहिँ धेरै बजेट आवश्यकता पर्दैन थियो, तर देवदह नगरपालिकाले गर्न सकेन। किन गर्न सकेन भने जनता मैत्री सरकार हुन सकेन, जनताको आकाङ्क्षा पुरा गर्ने सरकार हुन सकेन, जनतालाई केन्द्रबिन्दु राख्न सकेन, जनता नै मेरा हुन्, जनता नै म हुँ, जनता नै मेरा लागि हुन् भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन। जनताको न्यूनतम आधारभूत आवश्यकता के हो, जनतालाई कस्तो आवश्यकताहरू चाहिएको छ, जनतालाई के कस्ता समस्याले पीडित छन्, तिनीहरूका समस्या म समाधान गर्न आएको हुँ, ती समस्यालाई लिएर म नेतृत्व गर्नुपर्छ, आज होइन भोलि होइन कहिले समस्या समाधान गर्ने त? यो विकार रूपमा रहेको छ। देवदहमा तपाईँ हेर्न सक्नुहुन्छ 75,000 जनसङ्ख्या रहेका छन्। प्रत्येक व्यक्तिहरूको मूल डाटा छैन। हेर्नुहोस्, एउटा नगर प्रोफाइल छैन।
हो हो।
नगर प्रोफाइल भइदिएको भए यति जनसङ्ख्या छ, यति चाहिँ रोजगारीमा छन्, यति शिक्षित छन्, यति अशिक्षित छन्, लिट्रेसीको दर यति छ, भनौँ न स्वास्थ्यमा यस्तो छ, बुढाबुढी यति हुनुहुन्छ, वयस्क यति छन्, ती आधारमा पनि हामी योजना कोर्न सकिरहेका छौँ। एउटा जटिल समस्याको रूपमा देवदह नगरपालिकाभित्र के रहेको छ भन्दा युवा पुस्ताले के बुझ्नुपर्छ भने हामीले जुन नेतृत्व हामीले योभन्दा अगाडि पठायौँ त्यो नेतृत्वको काम मूल्याङ्कन तपाईँले आफै गर्न सक्नुहुन्छ।
हो हो।
स्थानीयका तपाईँ टोल विकासमा हेर्नुहोस्, तपाईँले आफ्नो गाउँ छिमेक हेर्नुहोस्, तपाईँले आफ्नो समुदायलाई हेर्नुहोस्, तपाईँले आफ्नो शिक्षालाई हेर्नुहोस्, तपाईँ बजारलाई हेर्नुहोस्, रोजगारीका अवसरहरू हेर्नुहोस्, सबैतिर हेर्नुहोस्। स्थानीय मिडियालाई प्रबन्धन गर्न यहाँको हुन्छ नि विज्ञापनलाई कसरी, यहाँको स्थानीय मिडियालाई कसरी चाहिँ अगाडि बढाउने, यहाँको चाहिँ सञ्चार माध्यमलाई कसरी चाहिँ अगाडि बढाउने, डिजिटल जुन छ मिडिया छ त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, टेक्नोलोजी प्रविधि मैत्री गराउने, यहाँको लोकल उत्पादनलाई कसरी चाहिँ हामीले वृद्धि विकास गर्ने, त्यसमा पनि हामी ध्यान दिन सकेका छैनौँ। यी विविध समस्या रहेको हुँदाखेरि देवदहको 12वटै वार्डको समस्यासित परिचित रहेको हुँदा यो युवा नेतृत्व एकीकृत समाजवादीले उठाएको छ। मलाई पूर्ण विश्वास छ तपाईँहरूले मलाई एकचोटि चाहिँ हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। अन्तिममा आम मतदाताहरू, देवदहवासी नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
देवदहमा भ्रष्टाचारलाई देवदह बनाउने, प्रशासनलाई जनता मैत्री गराउने, निर्वाचित जनप्रतिनिधिलाई जनताप्रति वफादार गराउने, यो मूल आधार लिएर म आएको छु। आज देवदहमा युवा नेतृत्व किन आवश्यकता पर्यो त? यी समस्याहरू समाधान नभएको आधारले युवा नेतृत्वको आवश्यकता बल्झियो। यो युवा नेतृत्व आज तपाईँहरूको घर दैलोमा आएको छ। यी समस्याहरू समाधानका लागि यो युवा नेतृत्व आएको छ। हिजोका ती बाचा गरेका प्रतिबद्धता पुरा नगरेका ती दलहरूले कसरी चाहिँ आज ती समस्या समाधान गर्ने, यो जब गम्भीर विषय छ। तपाईँहरूले आत्मसमीक्षा गर्ने विषय छ। म के निवेदन गर्न चाहन्छु भने देवदह नगरपालिकालाई मैले एउटा जनता मैत्री बनाउने कोसिस गर्नेछु। जनताको सेवाका लागि हामी दिनरात खटिनेछौँ। जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, कसरी प्रविधि मैत्री गराउन सकिन्छ, जनतालाई कसरी चाहिँ सेवा सुविधा प्रदान गर्ने त, कुन माध्यमबाट जनतालाई बढी सेवा सुविधा दिन सकिन्छ, ती आधारहरूलाई हामीले घोषणापत्र मार्फत पनि सार्वजनिक गरेका छौँ। मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। देवदहमा मौलाँदै गएको एउटा भ्रष्टाचार छ, त्यो नीतिगत भ्रष्टाचारलाई नियन्त्रण गर्ने पनि मैले पूर्ण विश्वास लिएको छु। यो देवदहलाई कसरी चाहिँ समृद्ध देवदह बनाउने, यो देवदहका विभिन्न पक्षहरू छन्, विकासका आयामहरू छन्, विकासका विभिन्न पक्षहरू हुँदाखेरि पनि हामीले आधारभूत आवश्यकताहरू कसरी परिपूर्ति गर्ने त, देवदहको आम उपभोक्ताहरूको, आम नगरवासीहरूको समस्यासित कसरी चाहिँ हामी समाधान गर्ने त। यहाँ शिक्षाको समस्या छ, रोजगारीको समस्या छ, यहाँ किसानको समस्या छ, यहाँ रोजगारीका लगायत त्यसै प्रविधिका समस्याहरू छन्, त्यसै गरी स्वास्थ्यका समस्या छन्। यी समस्या समाधान गर्नका लागि चाहिँ कसैले पनि पहल कदमी नगरेको हुँदाखेरि म आएको।
घोषणापत्रमा समावेश गरेका सबै चिजहरू कार्यान्वयन गर्न नसकेका कारणले हामी युवा नेतृत्व अहिले राजनीतिको मूलधारमा प्रवेश गरेका छौँ। यहाँको समस्या आज करिब 5 वर्ष भयो, 25 वर्षको पुस्तालाई हानेको छ। आज त्यो 25 वर्षको पुस्ता आज भौतारिरहेको छ, विदेश पलायन भएको छ, अस्ट्रेलिया अमेरिका जाँदैछ। किन हामीले युवा पुस्तालाई रोक्न सकेनौँ त? किन हामीले चाहिँ युवा पुस्तालाई रोजगारी पनि गर्न सकिएन? हामीले स्थानीय कल कारखानाहरू किन खोल्न सकेनौँ? हामी स्थानीय रोजगारीका अवसरहरू किन सिर्जना गर्न सकेनौँ? यो देवदह एउटा पर्यटन गौतम बुद्धको मावली स्थल, यो मावली स्थललाई किन हामीले विश्व सामु परिचित गर्न सकेनौँ? यो गम्भीर विषय रहेको छ। यहाँबाट पर्यटन विकासका पूर्वाधारहरू खडा गर्ने, होटल व्यवसायीहरूलाई सञ्चालन गर्ने या यहाँका रोजगारीका आधारहरू तयार गर्न किन सकेनौँ हामीले? यो गम्भीर विषय छ। यो युवा पुस्ताले चाहिँ सोध्नुपर्ने विषय छ। किन यस्तो भयो त? किनभने सक्षम नेतृत्व देवदह नगरपालिकामा पुग्न सकेन, नीति बनाउन पुग्न सकेन, नीति कोर्न सकेन, जनताका समस्यासित परिचित हुन सकेन, जनताले कस्तो समस्यामा छन् ती समस्यासित समाधान गर्नका लागि जनता मैत्री हुन सकेन। एउटा शासकको रूपमा रह्यो मान्छे, एउटा चाहिँ शासक एउटा नेतृत्व मात्रै रह्यो। त्यसै गरी यी समस्या समाधान गर्न कहिले पनि निर्वाचित जनप्रतिनिधि तल्लीन भन्न सकेनन्। त्यही आधारलाई मूल्याङ्कन गर्दै म उम्मेदवारी दिएको। धेरै समस्या छन्। यी समस्याहरू तपाईँले बुँदागत रूपमा पनि देख्न सक्नुहुन्छ। यो देवदह नगरपालिकाको 12वटा वडा, यो साबिक देवदह, साबिक गेरवानी लगायत 12वटा सिक्टन पनि जोडिएको छ। यी क्षेत्रहरूमा समन्वयित विकासको अवधारणा मैले कोरेको छु। विकास बराबर हुनुपर्छ, विकासमा कहीँ पक्षपात गर्नु हुँदैन, सबैलाई बराबर हिस्सेदारीको रूपमा राख्ने मैले कोसिस गर्नेछु। विकास भनेको सबैको पहुँचको आधारमा हुने विकास हो, कुनै एउटा व्यक्तिको आधारमा हुँदैन विकास। सबैलाई समेटेर सबैलाई सहभागिता गराएर विकासलाई अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यो देवदहको मात्रै कुरा गरेको छैन मैले, यो अब आउने 25 वर्षको यो देवदह अब हामीले सोध्नुपर्ने विषय छ। यो देवदहलाई कस्तो बनाउने त म मात्रैले त सक्दिनँ नि, तपाईँहरू सबैको सल्लाह सुझाव सहयोग अपेक्षा राख्न चाहन्छु। यो देवदह कसरी बनाउने त, यो देवदहका समस्यासित समाधान कसरी गर्ने त, यी विषयहरूमा कहिले पनि घनीभूत रूपमा छलफल हुन सकेन, विमर्श हुन सकेन र एउटा चाहिँ भन्नुहुन्छ भने केन्द्रीकृत हुन सकेन पनि। यी समस्याहरू दिनका दिन रहे। हामी राजनीति गर्ने मान्छे पनि जनताका समस्यासित समाधान गर्नका लागि कति पुग्न सक्यौँ, कति पुग्न सकेनौँ, त्यसैका आधारमा तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हिजोका जनप्रतिनिधिहरूलाई मैले कति काम गर्न सक्नुभयो, गर्न सक्नुभयो, तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब आउने जनप्रतिनिधि कस्तो गर्दैछ त, कस्ता योजनाहरू ल्याउँदैछ त, जनतालाई कस्तो सुविधा दिँदैछ त, जनतालाई कति आधारभूत आवश्यकता परिपूर्तिका लागि कस्ता योजनासहित अगाडि बढेको छ, यी कुराहरू पनि आज महत्त्वपूर्ण रहेका छन्। योजना मात्रै कोर्नु ठुलो कुरा होइन, त्यसलाई कार्यान्वयन गर्नु पनि महत्त्वपूर्ण कुरा हो। आज योजना कोरिन्छ, त्यो योजना मात्रै कोरेर मात्रै हुनेवाला छैन, त्यसको बजेटका आधारहरू सिर्जना गर्नुपर्नेछ, लगानीका आधारहरू सिर्जना गर्नुपर्नेछ, त्यसलाई कार्यान्वयनका लागि चाहिँ कहाँ स्रोत साधनको जुटाउनु पर्ने आवश्यकता छ, ती सबैलाई समावेश गरेर अब देवदह बनाउनु पर्नेछ। यो देवदहलाई समुन्नत देवदह बनाउनु पर्नेछ र देवदहको विकासका लागि सबै पक्षलाई समावेश गर्दै हामी अगाडि बढ्नुपर्नेछ। अब आउने युवा पुस्ताले यो देवदहमा रहेको समस्या, यो भ्रष्टाचार, यी समस्यासित आवाज नउठाउने गराउनेछु र म त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सुशासन मैत्री सरकार बनाउनेछु जो जनतालाई चाहिएको छ। जनतालाई चाहिने यो सरकार भनेको कुनै एउटा व्यक्तिलाई होइन, जनता केन्द्रित हुनुपर्छ सरकार। जनताका आधारभूत आवश्यकता परिपूर्तिका लागि निर्माण भएको सरकार हो। जनताले नै हामीलाई पठाएका हुन्, जनताकै घरमा हामी जानुपर्छ, जनताकै समस्या समाधान गर्नुपर्छ। आज ती समस्या समाधान नभएर आज म युवा नेतृत्व तपाईँहरूमाझ आएको छु। पक्कै छ, पक्कै पनि तपाईँहरूले मनन गर्नुहुनेछ, राजनीतिक भनेको एउटा विचार हो, एउटा दर्शन हो, त्यो मात्रै पनि होइन। राजनीति गर्ने व्यक्ति, राजनीति गर्ने नेतृत्वले सफल कुशल नेतृत्वको पनि छनौट गर्न सक्नुपर्छ।
सम्पूर्ण नगरवासीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने म एउटा मध्यम परिवारको किसानको छोरो, यो देवदहको समग्र विकासका लागि म आएको छु। मलाई सल्लाह सुझाव, मलाई प्रत्यक्ष भेटेर अप्रत्यक्ष रूपमा जसरी पनि मलाई तपाईँहरूका समस्यासित परिचित गराउने जुन मौका दिनुभएको छ, म जनताको माझ गएको छु, जहाँ म एकदम खुसी पनि छु। यो अर्थमा खुसी छु कि जनताका समस्याहरू के रहेछन् त, ती समस्याहरू समाधान गर्न राजनीतिक दल सफल भयो कि भएनन् त, त्यो पनि एउटा महत्त्वपूर्ण विषय रहेको छ। तर समस्या जहाँको त्यहीँ छ, विकास जहाँको त्यहीँ छ, सुशासन जहाँको त्यहीँ छ, तर समस्यासित राजनीतिक दल कहिले पनि परिचित हुन सक्दैन। अब आउने पुस्ताले यी आधारभूत आवश्यकता परिपूर्ति गर्दै देवदहलाई समुद्र देवदह बनाउनु पर्छ। मैले भर्खरै आफ्ना ठुला योजना ल्याएको छैन, मैले साना साना योजनाहरू ल्याएको छु। तपाईँहरूकै समस्या ल्याएको, घरदैलोका समस्या ल्याएको छु, तपाईँहरूसित परिचित समस्या ल्याएको छु, तपाईँहरूकै आधारभूत आवश्यकतासित जोडिएका शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विविध पक्षहरूसित मैले समस्यालाई समाधान गर्नको लागि म आएको छु, तपाईँहरूकै घर दैलोमा आएको छु। मलाई एकचोटि अवसर दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। साथै स्थानीय तहको निर्वाचन 2079 यही वैशाख 30 गते हुन लागेको चुनावका सन्दर्भमा मैले के अपिल गर्न चाहन्छु भने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म के निवेदन गर्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचन राजनीतिक दल मात्रै हेर्ने अवस्था होइन, एउटा योग्य सक्षम व्यक्ति हेर्ने पनि समय हो। यहाँ तपाईँहरूको समस्या समाधान गर्नुपर्ने भएकोले दलको मात्रै प्रतिनिधित्व यहाँ आवश्यकता छैन, दल मात्रै यहाँ हेर्नुपर्ने देखिँदैन। एउटा सक्षम योग्य उम्मेदवारलाई जिताउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु र अब आउने स्थानीय तहको 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनका सन्दर्भमा मलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूकै घर दैलोमा आउने प्रतिबद्धता पनि जाहेर गर्छु र मलाई खबरदारी पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।